आरजु राणा देउवा यो देशको प्रधानमन्त्री अब 45 दिन 60 डेजभित्र
हुन सक्ने सम्भावना छ। 60 डेज त्यो कुरा पनि आउन सक्छ।
जसरी परराष्ट्र मन्त्रीलाई सम्मान गर्यो त्यसका बारेमा धेरै तनाव लिनुपर्ने केही पनि छैन।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा देशका समसामयिक अहिलेका जल्दा बल्दा ताता विषयवस्तुमा बहस र डिबेटका लागि उपस्थित भएका छौँ। आज हामीसँग दुईजना व्यक्तित्व, बौद्धिक व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ र पछिल्लो समय हिजो आज एउटा चर्चाको विषय व्यापक बनेको छ। आइतबार मात्रै 4 दिने आफ्नो भारतमा औपचारिक भ्रमण सकेर आज मात्रै परराष्ट्र मन्त्री आरजु राणा देउवा नेपाल फर्किनु भएको छ र उहाँको औपचारिक भारत भ्रमणलाई लिएर विभिन्न खालका बहस नेपालमा भए। आज उहाँ नेपाल फर्किनु भयो र यो विषय विशेषतः उहाँले भारतमा रहँदा भारतीय प्रधानमन्त्री समकक्षी आफ्ना भनौँ न भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न दलका नेताहरू र यसैगरी भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख र यसैगरी विदेश मन्त्री एस जयशङ्कर लगायतलाई भेटेको विषय भने नेपालमा बडो चर्चाको विषय बन्यो। अब यो बीचमा प्रचण्डज्यू जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ, अहिले विपक्षमा हुनुहुन्छ, उहाँले उठाउनु भएको विषय परराष्ट्र मन्त्रीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतले ठुलो सम्मान, उच्च सम्मान दियो। यसबाट एमाले, सत्तामै रहेको एमाले सत्तारूढ दल जो अहिले सरकारको नेतृत्व गरिरहेको छ, एमालेलाई यो चित्त बुझेन, एमाले यसबाट बिच्कियो भन्ने खालका विभिन्न अभिव्यक्ति धारणा उहाँले बाहिर ल्याइरहँदाखेरि अब यो विषयलाई कसरी हेर्न सकिन्छ? यो विषय सामान्य विषय हो अथवा यो भित्र गहिराएर हेर्दा केही प्रचण्डज्यूले भन्नुभएको कुरा केही सत्यता छ, एमाले बिच्किएको अवस्था वा उहाँलाई बढी सम्मान दिएको विषयमा मोदीसँग भेटेको विषय त्यति ठुलो विषय बन्यो या बनेन, वा यो विषयमा विभिन्न खालका सम्झौता भारतसँग हाम्रा विगतदेखि हुँदै आए तर ती कार्यान्वयनका विषय हुन सकेनन्, कार्यान्वयन फितलो देखियो। अब यो विषयमा चाहिँ जिम्मेवार बन्नुपर्ने स्थितिमा आज भेटको विषय बडो चर्चाको विषय बनेको छ। यो के हो त? आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ र यसैगरी यति बेला त्रिभुवन विश्वविद्यालयभित्रको व्यथिति र त्यो भित्रको विभिन्न खालको किचलो पनि बाहिर छताछुल्ल भएको छ। शिक्षा मन्त्री विद्या भट्टराईले गृहमन्त्री रमेश लेखकलाई नै त्यहाँको सुरक्षा संयन्त्र, त्यहाँ सुरक्षा थ्रेट बढेको र सुरक्षाको माग गर्नुभएको छ। यो स्थिति किन आयो? आज यस विषयमा पनि हामी बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता बौद्धिक व्यक्तित्व कृष्ण रिजाल र यसैगरी हामीसँग हुनुहुन्छ अधिवक्ता परराष्ट्र सम्बन्धीका जानकार कालिदास कुँवर। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
कालिदास सर, यहीँबाट सुरुवात गर्न चाहेँ मैले। परराष्ट्र मन्त्री आरजु राणा देउवा 4 दिनको आफ्नो औपचारिक भारत भ्रमण सकेर आज नेपाल फर्किनु भएको छ। उहाँको भारत बसाई, उहाँको भारतको भेटघाट, ती तस्बिर बाहिर आइरहँदा नेपालमा बडो चर्चा भयो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेको कुरा पनि अब एकछिनपछि जाउँला र त्योभन्दा अगाडि पनि यो विषय जसरी बाहिर आयो, तपाईँ परराष्ट्र सम्बन्धी अझ बढी नजिक रहेर अध्ययन अनुसन्धान वा त्यसलाई विश्लेषण गरिरहँदा यसलाई कसरी हेर्नु भएको छ सर? यहीँबाट सुरु गरौँ।
सबभन्दा पहिला हाम्रो अनरेबल फरेन मिनिस्टर डाक्टर आरजु देउवा जो चाहिँ भारतको पहिलो भ्रमणमा निस्किनु भएको छ यो सरकारको गठबन्धन भएपछि, यसलाई हामीले बाइलेटरल रिलेसनको रूपमा राम्रो मान्नुपर्छ। किन पहिलो भिजिट भनेको गर्ने नै परराष्ट्र मन्त्रीले हो। किन परराष्ट्र मन्त्री पहिला जानुहुन्छ, उहाँले आफ्नो बाइलेटरल टक्सहरू राख्नुहुन्छ, त्यसपछि कुराकानी चाजोपाजो मिलाउनुहुन्छ, त्यसपछि चाहिँ अनि सेकेन्ड स्टेपमा जाँदाखेरि चाहिँ प्रधानमन्त्रीको भिजिट हुन्छ। यो चाहिँ सधैँ हुने हाई लेभल भिजिटको एउटा क्रमबद्ध नै हो।
त्यसो भए यसपटक यो सकारात्मक भ्रमण सधैँ प्रधानमन्त्रीको पहिलो भ्रमण हुनेमा अब परराष्ट्रले आफ्ना छिमेकी राष्ट्रहरूसँगको भ्रमण यो चाहिँ सकारात्मक लिन सकिन्छ?
होइन, यसलाई हामीले त्यसरी मान्नु भएन। जुन हाम्रो नेपाली जनमानसले हामीले कसरी बुझ्छौँ भने कुनै पनि हाम्रो गभर्मेन्ट चेन्ज हुँदाखेरि गभर्मेन्टको हेड प्रधानमन्त्री पहिलो भिजिटमा जान्छन् भन्ने कुरा हामीले जुन बजारमा जुन बाहिर सुन्छौँ त्यस्तो होइन। त्यसको मेकानिजम नै परराष्ट्र मन्त्रालयले जिम्मेवार लिएको हुन्छ प्रत्येक कुराको। त्यसपछि पहिला कि सचिवहरू जानुहुन्छ, कि त्यो ब्युरोक्रेट्सकै आफ्ना मान्छेहरू जानुहुन्छ, कि भने पार्टीका आफ्ना वैदेशिक विभागका मान्छेहरू जानुहुन्छ, र कि भने परराष्ट्र मन्त्री स्वयं आफै जानुहुन्छ। यसलाई नयाँ कुरा मान्नु पर्दैन, यो क्रमबद्ध रूपमै भइरहेको कुरा हो।
जस्तो यसपटक उहाँलाई केही उच्च एउटा ट्रिट दियो, उच्च सम्मान दियो भन्ने कुरा जुन जसरी बाहिर आयो, यो भित्रको केही रहस्य वा केही त्योभित्र केही छ
अब हजुरले भनेको जसरी कुरालाई हामीले यसलाई थोरै कोटाएर हेऱ्यौँ भने
वा यो एक राष्ट्रले अर्को राष्ट्रलाई दिने सम्मान
होइन, जियो पोलिटिक्सको आधारमा हामीले हेर्नु पऱ्यो। जियो पोलिटिकल हाम्रो कस्तो चलिरहेको छ। अनि अर्को कुरा के हेर्नु पऱ्यो भने सार्क रिजनमा के भइराखेको छ, इन्डियाको नेबरहुड पोलिसी अन्तर्गत फर्स्ट नेबरहुड भन्ने जे छ त्यसमा के भइराखेको छ, यी कुराहरूलाई पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। किनभने आजभन्दा पहिला श्रीलङ्काको जुन केस आयो, त्यसपछि मालदिपको केस आयो, त्यसपछि हिजो अस्ति भर्खरै चाहिँ हामीसँग बङ्गलादेशको केस आयो। त्यो रोग अहिले हामीसँग पनि आउँदैछ। किनभने हाम्रोमा पनि अस्ति भर्खरै हामीले हेर्ने भने हाम्रो काठमाडौँको गल्ली गल्लीबाट एउटा आन्दोलनको स्वरूप निस्केको छ। त्यो स्वरूप अगाडि बढ्यो भने त्यो सायद बङ्गलादेशको जस्तो हुनसक्छ अथवा श्रीलङ्काको जस्तो हुनसक्छ।
त्यो झिल्को देशभरि फैलिन्छ?
त्यो आएको छ, त्यसलाई कसरी प्रिभेन्ट गर्ने, त्यसको घाटा नाफा कसरी हेर्ने भन्ने कुरालाई पनि हामीले पोलिटिकली आँखाबाट हेर्दाखेरि यस्तो कुरालाई पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
हस् सर, म आउँछु यहाँसँग। कृष्ण सर, अब जस्तो आरजूजी अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ एउटा आफ्नो छिमेकी राष्ट्रको भ्रमणमा निस्किनुभयो र आज फर्किनुभयो नेपाल। यसलाई चाहिँ भयङ्कर रूपमा अब उहाँलाई चाहिँ ठुलो ट्रिट दियो, प्रधानमन्त्री लेभलले भेट्नुभयो, नरेन्द्र मोदीसँग उहाँको भेट भयो भन्ने खालका विभिन्न खालका बहस विषयहरू जुन बाहिर आइरहेका छन्, यो सुन्दा अब तपाईँ एउटा नेपाली कङ्ग्रेसमै एउटा आबद्ध हुनुहुन्छ, यो कस्तो आश्चर्यको विषय हो या यो सामान्य लिन सकिन्छ, यसलाई उचाइयो यसलाई बढाइयो भन्ने के लाग्छ यहाँलाई?
यस्तो होला, यो कस्तो छ भने जुन कुरा एकदम सामान्य थियो नि त्यो कुरालाई नेपालका पूर्व प्रधानमन्त्रीले बोलेको एउटा भाषण र नेपालको मेन स्ट्रिम मिडियाले बनाएको ब्यानर न्युजले यो सामान्य न्युजलाई अतिरञ्जित बनायो भन्ने लाग्छ मलाई। किनभने यहाँबाट जाने परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रीलाई भेट्ने समकक्षीको सामान्य चलन हो। भारतीय प्रधानमन्त्री मोदीले तेस्रो टर्म पछिको नेपालसँगको अरू साउथ एसियाको अरू देशहरूसँग उहाँको सम्बन्धहरू जसरी बिग्रिरहेको थियो त्यो अझ थर्ड टर्ममा चाहिँ अलि म्यानेज गर्छु भन्ने गरी उहाँले काम पनि गरिरहनु भयो होला। त्यसमा भेट्यो भनेर त्यसलाई एकचोटि प्रधानमन्त्री योभन्दा अगाडिको परराष्ट्र मन्त्री कसैले नि भेटेका थिएनन्, यो नि पहिलो भेट जसरी भनेर जसरी पूर्व प्रधानमन्त्री र नेपालका मेन स्ट्रिम मिडियाहरूले जुन अतिरञ्जना गरे त्यसले चाहिँ सामान्य विषयवस्तुलाई अलिक अनौठो बनायो भन्ने लाग्छ है मलाई चाहिँ।
जस्तो प्रचण्डज्यू केही समय अगाडि जानुभएको थियो भारत प्रधानमन्त्री हुँदै गर्दा, उहाँले मोदीसँग भेट्ने मौका पाउनु भएन, उहाँले समय छुट्याउनु भएको थियो, यद्यपि भेट भएन, त्यो नहुँदा पनि चर्चा बनेको थियो। अब यो हेर्दा प्रधानमन्त्री लेभलले भेट्न नपाएको कुरा आज परराष्ट्र मन्त्रीले सहज रूपमा भेट्ने उहाँलाई एउटा उच्च तहको सम्मान दियो भन्ने
होइन, यस्तो छ, यसमा ठिकै छ, प्रधानमन्त्रीले भेट्न नपाए बेला परराष्ट्र मन्त्री गएर भेट्नुभयो, नेपाललाई पहिचानको हिसाबले नेपाललाई इन्डियाले रिकग्नाइज गरेको नयाँ गठबन्धनलाई स्वागत गरेको व्याख्या गर्न पाइएला। तर प्रचण्डले किन पाउनु भएन भन्ने चाहिँ प्रचण्डले यहाँ सोच्नु पर्यो। आफूले भेट्न नपाएको बेलामा परराष्ट्र मन्त्री गएर भेट्ने बित्तिकै अब यहाँको इक्वेसन सबै चेन्ज हुन्छ भन्ने गरी जुन उहाँको त्यो कुण्ठाको मानसिकताले ग्रस्त अभिव्यक्ति निस्क्यो त्यसले चाहिँ सामान्य विषयलाई अझ बढी अतिरञ्जित र अझ बढी यो चाहिँ खत्रै हुँदैछ भन्ने गरी लगाइयो, त्यो हो जस्तो लाग्दैन है मलाई।
होइन। कतै अब जस्तो तपाईँहरूलाई भनौँ न काङ्ग्रेसलाई विशेषतः माओवादीलाई पनि त्यो अब एमालेलाई फेरि फरक हुन्छ, लम्पसारवाद भारततिरको अलि भनौँ न त्यो झुकाव चाहिँ देखियो, त्यसकारण पनि हो कि भन्ने प्रश्न उठ्न सक्छ।
होइन, यस्तो छ कि अब हाम्रो नेपालमा चाहिँ समस्या के छ भने इतिहासदेखि अहिलेसम्म भारतीय सहयोगले आफू बन्दाखेरि अथवा भारतले सहयोग गरेको बेला भारत एकदम सद्भाव राख्ने हाम्रो चाहिँ छिमेकी मित्र राष्ट्र हो भनिरहेछौँ। अलिकति असहयोग गर्यो कि भन्ने आफूलाई भ्रान्ति पर्यो भने अथवा असहयोग गर्दैछ भन्ने कसैले सुनाइदियो भने चाहिँ फेरि अनि भारतले यहाँ ठुलो चलखेल गर्न लागिरहेछ, यहाँको पार्टीहरूलाई गरेछ भन्नेमा चाहिँ तनावमा छौँ। यसमा मेरो चाहिँ सामान्य धारणा के छ भने नेपालले पहिला भारतको चाहिँ सुरक्षा स्वार्थ अथवा भारतले हामीबाट के चाहेको, हामी भारतबाट के चाहन्छौँ भन्नेमा दलको नीति होइन क्या, राष्ट्रको नीति बनाउनु पर्यो। अब यहाँ राष्ट्रको नीति बनाउनेमा चाहिँ हामी अहिलेदेखि होइन पहिलेदेखि नै चुकिरहेछौँ के भने फलानु फलानु जस्तो, फलानु फलानु जस्तो, फलानु फलानु जस्तो भनेर त्यो के अरे पहिला उता लेबनानमा सिरिया विरोधी दल र सिरिया समर्थक दल भन्ने हुन्छ कि, त्यस्तै गरी यहाँ पनि फलानु आयो भने यो भारत पक्षको, यो आयो भने चाहिँ के अरे चाइना पक्षको, यो आयो भने युरोपियन पक्षको भन्ने जुन त्यो चाहिँ के हाउगुजीहरू मूल नेताहरू नै त्यसलाई निकाल्छन्।
ए आपसमा चाहिँ
अनि त्यसपछि आफूलाई सहयोग हुन्छ भन्ने लागिरहेको बेलामा त्यो कुरालाई होइन मित्र राष्ट्र भन्ने गरी गर्छन्। असहयोग हुँदैछ कि अथवा असहयोग भयो भन्ने उहाँलाई धारणा एकचोटि भ्रान्त चढ्यो भने अनि फेरि होइन यस्तो गर्दैछ भन्ने गर्छ। यसमा त धेरै एकदम धेरै
त्यसमै पुष्पकमल दाहाल प्रचण्डज्यूले भन्नुभएको छ एमाले बिच के छ अब त, एमाले तपाईँहरूबाटै काङ्ग्रेससँग बिच्किने अवस्था आयो आज भेट हुँदै गर्दा भेटेकै भरमा।
अरे होइन अब यस्तो छ अहिले पुष्पकमल होइन यस्तो छ, पुष्पकमल दाहाललाई अस्ति भर्खर सत्ताबाट छोड्नु पर्दाको छटपटाट बाँकी नै रहेछ भन्ने लाग्छ। उहाँले आफ्नो त्यो 32 सिटलाई त्यो म्याजिकल नम्बर, उथल पुथलको नम्बर, त्यसो यसले हामी खतरा गर्छौँ, गठबन्धन जोगाइराख्छौँ, बरु अनेक गरिन्छ, उथल पुथल गरिन्छ, तर सत्ता गठबन्धन 5 वर्ष चलाउँछौँ भनेर उहाँले बारम्बार त्यो सार्वजनिक मञ्चहरूमा भाषण गरिरहनु भएको थियो।
त्यही भारत भ्रमणबाट निस्के बाहिर यहाँ नेपाल आइसकेपछि उहाँले भन्नुभएको थियो 32 नम्बरको म्याजिक नम्बर हामीसँग छ।
म्याजिक उहाँलाई के लागिरहेको थियो भने कांग्रेस र एमाले ज्यानज्याला मिल्दैनन्, यो 32 सिट र अरू उहाँसँग नजिक भएको एकीकृत समाजवादी, उपेन्द्र यादवको पार्टी, अहिलेको सन्दर्भमा रासपा नै नजिक राख्दाखेरि कांग्रेस एमाले नमिलेपछि म चाहिँ एकदम गजबको चाहिँ त्यो म्याजिकल नम्बर छ हाम्रो, त्यो समाजवादी मोर्चा भनेपछि नि उहाँले एउटा गर्नुभएको छ नि त, 54-55 सिट बन्थ्यो नि त सबैभन्दा। त्यसले के हुन्छ, कांग्रेस र एमाले नै नमिलेको शर्तमा त, नमिलेको सम्बन्धमा त उहाँहरू नै त्यसमा किङ मेकर हुनुहुन्थ्यो। त्यस कारणले उहाँले त्यो वाक्य बोलिरहेको। कांग्रेस र एमाले मिलेर नै सरकार बनाइसकेपछि चाहिँ उहाँलाई अब चाहिँ उहाँले के गर्न थाल्नुभयो, अस्ति नै सत्तामा हुँदा नदेखिएका समस्याहरू अब प्रतिपक्षमा गएपछि देख्ने धेरै आम नेताहरूको बानी छ, त्यो उहाँलाई पनि सर्यो अहिले।
त्यसमै उहाँले भन्न खोज्नुभयो अब एमाले र कांग्रेस बिचको फाटो यो विषयमा ल्याउन सकिन्छ भनेर उहाँले त्यो बोलिदिनु भएको हो।
होइन, नेपालको परराष्ट्र मन्त्री इन्डियामा गएर इन्डियाले असाध्यै राम्रो सम्मान गर्दाखेरि कांग्रेस र एमालेको फाटो हुन्छ भनेर फाटो बर्बादै भइहाल्छ भन्ने तर्फबाट अहिले नै बहस चाहिँ नगरौँ भन्ने लाग्छ।
त्यसो भए
यो हुँदा पनि होइन जस्तो लाग्छ।
होइन कतै त्यो भित्रको सत्यता कि
अब यस्तो हुन्छ, भित्रको सत्यता भने चाहिँ तपाईँ कहाँबाट क्वाइन गर्नुहुन्छ कुराहरू, होइन? भोलि पर्सि बिग्रियो भने मैले त पहिल्यै भनिदिइसकेको थिएँ भन्ने एकजना अलि बाघपटु ज्योतिषले भनेको जस्तो कुरा राखेर एउटा खाममा चाहिँ के हुन्छ मेरो भनेर सोद्धा छोरा भनेर लेख्नु भएछ। त्यसपछि गएर छोरी जन्मियो भने इकार थपिदिने, छोरा जन्मियो भने आकार, ओहो मैले त अलिकति बिर्सेँ भनेर आकार थपिदिने भने जस्तै प्रचण्डलाई चाहिँ यो कांग्रेस एमालेको मिलनदेखि अब सत्तामा आउने सम्भावना अत्यन्त दूर भयो भनेपछि उहाँले यसलाई नै एउटा बनाइरहनु भएको छ। म यद्यपि यो कुरामा धेरै चाहिँ उहाँको बारेमा भन्दा पनि सैद्धान्तिक रूपमा इन्डियाले जसरी परराष्ट्र मन्त्रीलाई सम्मान गर्यो त्यसका बारेमा धेरै तनाव लिनुपर्ने केही पनि छैन। नेपाल गभर्मेन्टलाई, नेपाल सरकारलाई सम्मान गरे हो नि त, एउटा मान्छेलाई सम्मान गरेको होइन नि त।
आज नेपालको एउटा नेतृत्व गरेर परराष्ट्र नेतृत्व गरेर जानुभयो, नेपाल सारा नेपालीलाई सम्मान गरेको बुझ्नुपर्छ।
सम्मान गरे, सम्मान हो नि।
त्यसो भए कालिदास सर उहाँले भन्नुभएको छ धेरै अतिरञ्जित बनाइयो, यो एउटा पूर्व प्रधानमन्त्रीले अतिरञ्जित बनाउनु, त्यसमा मिडिया पनि लाग्नुभयो, उहाँले भन्नुभएको छ यो सत्य हो
यसलाई हामीले दुईवटा थ्योरीबाट हेरौँ न, हेर्ने नै नजर हो भने एउटा गेम थ्योरीबाट हेरौँ, एउटा कन्सपिरेसी थ्योरीबाट हेरौँ। पोलिटिक्स हो नि यो त, राजनीति हो नि त।
राजनीति।
अब राजनीति हेर्दाखेरि अब दर्शनबाट हेर्नु पऱ्यो नि त, त्यसको अब कोइन्सहरूबाट त्यसरी हामीले कोट्याउनु पऱ्यो नि। अब पहिला सुरुमा अहिले जुन चाहिँ हाम्रो अनरेबल एक्स प्राइम मिनिस्टर दाहालले जे भन्नुभयो, प्रचण्डजीले, उहाँको कुरालाई हेर्ने भने कन्सपिरेसी थ्योरीबाट डिल गर्नु पऱ्यो। अब जुन मेरो मित्रले अहिले जुन कुरा भन्नुभयो, मिडियाले यो गर्यो, यो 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 कुराहरू भन्ने हो भने यसलाई हामीले डिल गर्दाखेरि गेम थ्योरीबाट डिल गर्नु पऱ्यो है। गेम थ्योरीबाट चाहिँ कसरी डिल गर्नु पऱ्यो भन्दाखेरि हाम्रो नेपालको परराष्ट्र मन्त्री भारत भ्रमण जाँदाखेरि यसलाई चाहिँ कति हदसम्म कुन रूपले हेर्ने भन्दाखेरि डिप्लोमेटिकली बाइलेटरली हामीले हेर्दाखेरि यो राम्रो हो भनेर मान्नु पर्यो। तर जब गभर्मेन्ट चेन्ज भयो, गभर्मेन्ट चेन्ज हुनुको कारण पनि हामीले मूल्याङ्कन गर्नु पर्यो। किनभने एक रातभित्र त नेपाली काङ्ग्रेसका महामन्त्रीहरू यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन भनेर पब्लिक प्रोपागन्डा गर्दै हुनुहुन्थ्यो, महामन्त्रीहरू फरक कुरा गर्दै हुनुहुन्थ्यो। हेड अफ the हेडहरू जुन गगन थापाजीको भाषालाई भन्ने हो भने बुढाहरूको क्लब, तिनवटा बुढाहरूको क्लब, उहाँको भाषालाई मैले सापाटी लिँदाखेरि त्यो क्लबले चाहिँ के गर्दै थियो भन्दाखेरि यही काम गर्दै थियो। प्रचण्डजीलाई थाहा थिएन रहेछ कि के हुँदैछ भन्ने कुरो। उतापट्टि चाहिँ भाउजू, जसलाई हामीले निकनेम दिएर कुरा गर्छौँ, अहिलेको अनरेबल फरेन मिनिस्टर, उहाँको माताहतमा चाहिँ सिनिस्टर डा भयो भनेर कुरा आएपछि रातारात गभर्मेन्ट चेन्ज भयो। गभर्मेन्ट चेन्ज हुनुपर्ने कारण के थियो? यसलाई गेम थ्योरीमा हेर्नुहोस् न। यी सायद प्रचण्डजीले जे प्रोमिस गरेर आउनुभएको थियो इन्डियाबाट, त्यो प्रोमिस फुलफिल भएन होला, कम्फर्टेबल गभर्मेन्टले गर्ने कुराहरू भएन होला, इन्डियाको फेभरमा केही कुरा यहाँ भइराखेको थिएन होला। यतापट्टि आएर हेर्नुहोस् न तपाईँले, हिजो अहिले यो भ्रमण हुनुभन्दा पहिला पनि तपाईँले जियो पोलिटिक्सलाई केलाएर हेर्नुभयो भने यो भ्रमण हुनुभन्दा पहिला हामीसँग केही टकहरू, केही कुराहरू बाहिर आएको थिएन। सडनली फरेन मिनिस्टर इन्डिया जानुभयो। त्योभन्दा पहिला त युएसबाट हाम्रो हाई अथोरिटीहरू आउनुभएको थियो, उहाँले सब आउनुभयो, उहाँहरूले सबै कुरा भेट्नुभयो।
उच्च अधिकारीहरू अमेरिकाबाट भ्रमण भयो।
यसलाई चाहिँ तपाईँले उहाँको एसपिएसएस भन्ने कुरा छ, अरू अरू कुराहरू छ, सेक्युरिटी कन्सियसको कुराहरू छ, चाइनालाई र रसियालाई हिट गर्ने भन्ने कुरा छ। बङ्गलादेशको तलपट्टि सानो एउटा टापुलाई चाहिँ अमेरिकनहरूको सहयोगमा चाहिँ एउटा सानो आइल्यान्ड बनाएर क्रिस्चियन टेरिटोरी बनाइदिने भन्ने कुरा छ। त्यसैको फलस्वरूपले चाहिँ बङ्गलादेशमा मुस्लिम हिन्दू के केहरूको अब यो कोटा सिस्टमको के के को आन्दोलन गरिरहेछ। उतापट्टि इन्डियाले पनि चाइनाको त्यो जुन चाहिँ लिकलाई ब्रेकडाउन गर्नुको लागि सिधै बङ्गलादेशको तलपट्टि बे अफ बेङ्गलबाट त्यो सिएसटी भन्ने ठाउँलाई चाहिँ जोडेर माथिपट्टिको सेभेन सिस्टरको मिजोराममा चाहिँ रेल दुग्राउनु पर्ने छ, किनभने यताको यो चिकन नेकलाई चाहिँ कोल्याप्स गर्नु खोज्दैछ चाइनाले, जुन चाहिँ हाम्रो भुटान र सिक्किमको बिचमा भएको जग्गा छ। यसलाई हामीले यसरी केलाउनु पर्यो हो।
त्यसो भए यसको वास्तविक कुरा चाहिँ के हो बिहानै भन्नु खोज्नु भयो?
अब यसरी हेर्दाखेरि चाहिँ अचानक हो, अब यो सँगसँगै जब युएसको प्रतिनिधिहरू हाम्रोमा आए, लगतै इन्डियाबाट पनि सचिवजीहरू आउनुभयो, लगतै आउनुभएको त हो नि।
कम्फर्ट बनाउनका लागि उहाँ जानुभयो, त्यसो भए कम्फर्टेबल योभन्दा अगाडि थिएन।
उनीहरूले के कुरा गरे भन्ने कुरा मलाई चाहिँ कट अफ गरेर छिटो उतापट्टि पुलअप गर्नुको लागि चाहिँ इन्डियाबाट सचिवहरू आउनुभयो, सबैलाई भेट्नुभयो।
विदेश सचिव आउँदा हेर्नुहोस् 12 घन्टामा उहाँले सबैलाई भेटेर फर्किनु भयो।
अनि यो कुरा चाहिँ कहीँ जानुभन्दा पहिला इन्भाइटेसन गरिन्छ, निम्तो गरिन्छ कि हाम्रो पनि घर गाउँमा कसैलाई मेरोमा आउनुहोस् भन्दा हामी निम्तो गर्छौँ नि नेपाली भाषामा। यसरी देश देशमाको बिचमा पनि निम्तो हुन्छ। त्यो निम्तो भइसक्यो, अचानक निम्तो भयो, उहाँहरू अचानक हिँडिदिनु भयो। यसको लागि नेपालको कुनै होमवर्क थिएन, नेपालको होमवर्क छैन यसमा। के गरेर जाने त्यहाँ, के भन्नु जाने, के कुरामा डिल गर्ने, एमओयु हो,
त्यसो भए यो भेटवार्ताको उद्देश्य उपलब्धि केही पनि छैन।
त्यो कुनै पनि यसको होमवर्कै यहाँ देखेको छैन। अब भोलि देखेला, यसको फिडब्याक भोलि पछाडि आउला।
जस्तो यो भ्रमणले अब आम नागरिकलाई उहाँले भन्नुभएको छ एउटा राष्ट्रलाई चाहिँ गरेको सम्मान एउटा भारतले जुन गर्यो त्यो सम्मान राष्ट्रकै हो, तर अब यो भित्र उपलब्धि पनि त भ्रमण एउटा परराष्ट्र मन्त्रीको भ्रमण भइसके पश्चात
मैले हजुरलाई यहाँ सानो कुरा जोड्नु चाहेँ। पहिला पनि मैले एउटा कुरा यसै हजुरको टिभीबाट भन्थेँ, जयशङ्करको अचानकको भ्रमण नेपालमा आउँदाखेरि यसको फिडब्याक तपाईँले 40 देखि 45 दिनभित्र अथवा 30 दिनभित्र पाउनुहुन्छ भन्थेँ मैले। ठ्याक्कै जयशङ्करजीको भ्रमण पछाडि नेपालको राजनीति उलटपुलट भयो, भएकै हो नि। ओके, प्रचण्डजी ब्याकमा हुनुहुन्छ, केपीजी र देउवाजीको घोडा अगाडि दुग्रिरहेछ यति बेला। अब केपीजी र देउवाजीको घोडालाई अगाडि दुग्राउँदाखेरि पोलिटिक्स त डक्ट्रिनमा हुने हो नि, सिद्धान्तमा हुने हो नि। दुईटा फरक फरक खालको डक्ट्रिन एकै ठाउँमा बसेर त्यो पनि संविधानको मर्म अनुसार त ठुलो बहुमत भएको मान्छे एउटा विपक्षमा बस्ने हो, एउटा सत्ता पक्षमा बस्ने हो। तर यहाँ ठुला ठुला दुईटा सँगै छन् भने विपक्षमा त कोही पनि छैन।
त्यही घमण्ड आज पुष्पकमल दाहाल प्रचण्डज्यूमा माओवादी केन्द्रमा 32 सिटले अब कांग्रेस एमाले एक ठाउँमा आउन सक्दैन, हामीले जता पनि घुमाउन सक्छौँ भन्ने स्थिति आएपछि
अब यसलाई अब हामीले यसरी हेरौँ न, छिमेकी राष्ट्र जुन चाहिँ इन्डिया छ, साउदर्न ब्लक छ, साउदर्न ब्लकको अहिलेको प्रधानमन्त्री अनरेबल मोदीजी, उहाँको पनि यो थर्ड टेन्युर हो। आज उहाँ फेरि गभर्मेन्टमा आएको फ्रेसअप हुनुहुन्छ। उहाँको पहिलो भिजिट रसियातिरबाट सुरु भयो, अब अर्को भिजिट पोल्यान्डदेखि युक्रेनतिरबाट सुरु हुँदैछ। अब हाम्रो पनि अहिलेको यो सरकारको उथलपुथलपछि आएको चाहिँ हाम्रो केपीजीको गभर्मेन्ट यो तेस्रो गभर्मेन्ट हो। तेस्रोचोटि उहाँ सरकारमा हुनुहुन्छ, तेस्रो प्रधानमन्त्री हुनुभएको छ, तेस्रोचोटि उहाँको जीवनकालमा। तर उहाँको पनि यो पहिलो अब भ्रमण कहाँबाट सुरु गर्ने भन्ने कुरा हुन्छ। यस कारण चाहिँ उहाँले सिधै नेपालमा इन्डियाप्रति हेजिमोनी जुन छ, फर्स्ट इन्डिया भिजिट गर्छ, इन्डियाको लबिङ भयो, उहाँले मेरो साथीले भने जस्तै इन्डियातिर ढल्क्यो, यो भयो यो भयो भन्ने क्रममा नेपाल सरकारले एउटा होमवर्क चाहिँ मैले गरेको पाएको छु। त्यो के भने प्रधानमन्त्रीको पहिलो भिजिट चाहिँ तपाईँको थाइल्यान्ड हुनेवाला छ। जहाँ हो पहिलो भ्रमण चाहिँ थाइल्यान्ड हुनेवाला छ, त्यो पनि बिमस्टेकको कामको लागि सम्मेलनमा।
हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो भ्रमण सम्मेलनमा।
र दोस्रो चाहिँ फेरि अर्को एउटा कुरा यहाँ के आएको छ भने इन्डियाले global south, third view global south भन्ने एउटा अर्गनाइज गर्दैछ। त्यो ग्लोबल साउथमा चाहिँ हाम्रो प्रधानमन्त्री जानु होला र त्यो जाँदाखेरि चाहिँ उहाँको दोस्रो भ्रमण त्यहाँ हुनसक्छ।
त्यसो भए कृष्ण सर, उहाँको कुरामा केही करेक्सन छ?
होइन, यस्तो कि अब यो के मैले अहिले नै भनेको थिएँ, कुन कुन
जस्तो हामीलाई उपलब्धि, अब तपाईँले पनि टु the पोइन्टमा आएर हामीलाई उपलब्धि चाहिएको हो।
होइन, हामीले अहिले त द्विपक्षीय सहयोग आदान प्रदान भन्ने छ, कुनै एग्रिमेन्ट केही गरेको छैन। यो यो गऱ्यौँ, पुरानो यो यो समस्या थियो, यो सल्भ गऱ्यौँ भने पनि छैन। यो द्विपक्षीय एक त एउटा परिचय जस्तो कार्यक्रम छ होइन, दुईटाको भ्रमण प्रतिनिधिमण्डलको भ्रमण पनि होइन। अब यसलाई एकदम चाहिँ कन्सपिरेसीको थ्योरीबाट कुरा गर्ने हो भने अहिले उहाँ सरले भनेको जस्तै कन्सपिरेसीमा त अहिले भरे बेलुका अहिले यहाँ बोल्दा बोल्दै पनि कन्सपिरेसी भइरहेको हुन्छ नि त, त्यसरी नै सुरु हुन्छ। अर्को डिप्लोमेटिक एरियानाबाट कुरा गर्ने हो भने साउथ एसियामा इन्डियाको चाहिँ अलिकति सहयोगीहरू सरकार, सहयोगी सरकारहरू अथवा इन्डियासँग अलिकति कम्फर्ट हुनेहरू बिस्तारै हराउँदै हराउँदै गएको बेलामा नेपाल पनि हराउँछ कि फेरि भन्ने पनि उनीहरूलाई चिन्ता होला। त्यसपछि अब मोदी योभन्दा अगाडि दुई कार्यकालमा गजबसँग आफ्नै बीजेपीकै फुल फेजको एक्लो बहुमत थियो, अहिले उहाँले क्षेत्रीय दलहरूसँग कुरा गर्नुपर्ने छ होइन।
एक्लो बहुमतका साथ उहाँले चलाउनु भयो।
क्षेत्रीय दल पनि फेरि कस्तो छ भने बिहारको नीतिश कुमार भनेको चाहिँ नेपालका विभिन्न नदी नालादेखि यहाँका सामान्य घटना परिघटनाले पनि त्यहाँको राजनीतिलाई प्रभाव पार्छ। भनेपछि अब उहाँले जुन पहिलो 10 वर्षको कार्यकालमा मोदीले नेपालका बारेमा जे जे धारणा जसरी जसरी बनाउनु भयो उहाँहरू नि करेक्सन हुन खोज्नु भएको हुन सक्नुहुन्छ। सबै नेगेटिभिटी गरेर अब बोलाएको हो, भोलि पर्सि अहिले उहाँले भनेको जस्तै जयशङ्कर आएको 45 दिन यो भयो यो भयो यो भयो, नेपालमा कस्तो भइसकेको छ भने
तर आज ठ्याक्कै त्यो जुन चित्र र चित्र छ नि, जुन चित्र चरित्र एउटा ठ्याक्कै मिलिरहेको छ कि त्यो
जुन दिन बन्छ नि यस्तो छ होइन, मिल्न यस्तो छ क्या। अब एउटा अहिले मैले ज्योतिषको उदाहरण भनेको जस्तै हामी कहाँ जुन दिन सरकार बन्छ अब यो कहिले ढल्ने, ढलिहाल्छ यो भन्ने चर्चा सुरु हुन्छ होइन।
चर्चा सुरु हुन्छ।
हामीहरूको यो कस्तो हुन्छ भने बनेको दिनबाटै अब यो कहिले ढल्ने हो भनेर नेगेटिभबाट सुरु हुन्छौँ क्या। जुन दिन ढल्छ त्यो दिन कसैलाई पनि थाहा छैन। अस्ति पनि अहिले उहाँले भनेको जस्तै को कोले के के हुँदैन हुँदैन भनिरहँदा रहँदै एग्रिमेन्ट साइन भएर सरकारै बन्ने भइसक्यो होइन। मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीजी एकदम फुल फेजमा काम गर्नुहोस्, तपाईँहरूलाई म कन्फिडेन्स छु भन्नुभयो, त्यसको 4 घन्टापछि भएको कुरा थाहा पाउनु भएन। भनेपछि अब यो कस्तो कुरा पत्याउने भन्ने कुरा रहन्छ। मलाई चाहिँ टेक्निकल्ली भारतले अहिले नेपालसँग त्यो परराष्ट्र मन्त्रीको भ्रमणका माध्यमबाट हामीले बिचमा केही 10 वर्षको मोदीको टेन्योरमा हामीले केही कुरामा कमजोरी गऱ्यौँ भन्ने रियलाइज पनि हुनसक्छ नि त, सकारात्मक हेरौँ होइन। अब त्यसमा फेरि आजैको दिनमा के के ल्यायो भन्ने केही पनि छैन। त्यो जेन्टलम्यान एग्रिमेन्ट गरेर दुईवटा केही पनि आएको छैन नि त, आएको छैन। भनेपछि के हो, हाम्रो इपिजीको प्रतिवेदन बुझिएन भन्ने छ होइन। त्यसपछि गएर हाम्रो नदी नालाको कुरा छ होइन। कतिपय चाहिँ ठुलो हाइड्रोकोहरू इन्डियन कम्पनीहरूले इन्डियन सरकारसँग मातहत भएकाहरूले राखेर के गरेको छ त्यसलाई हवाई रुटको कुरा छ।
हवाई रुटका कुराहरू छन् अझै पनि।
जस्तै अहिले चाहिँ हाम्रो भैरवाको होइन निजगढ विमानस्थल बनाउनेको कुरा पनि अल्पत्र छ होइन।
हेर्नुहोस्, हाम्रो अलपत्र छ। अब जस्तो कृष्ण सर, अब यो भित्र जस्तो यहाँले भन्नुभयो एउटा परिचयात्मक हो, भेटघाट पनि हो, तर अब यो परिचय नै नभएको उहाँहरूको त होइन, भनौँ न उपलब्धि त हामीलाई केही न केही त चाहियो। अब जस्तो उहाँले चाहिँ एउटा जति सम्मान आज आरजु देउवालाई जसरी नरेन्द्र मोदीले दिनुभएको छ, अब त्यो अनुसारको काम आज आरजु राणा देउवा जाँदाखेरि यी समस्याहरू हल गर्न सक्ने सामर्थ्य त उहाँले राखे भने
होइन, यस्तो छ, यसमा आरजु देउवा भनेको अहिलेको परराष्ट्र मन्त्री हो, उहाँ नै नेपालको सबै कुरा आजको भ्रमणबाटै टुङ्गिने कुरा छैनन्। कतिपय कुराहरू 1950 को सन्धिदेखि सुगौली सन्धिदेखि हाम्रो त जिगज्याग छ नि त, कहाँबाट तर्क गर्ने भन्ने कुरा होला। जिगज्यागमा धेरै कुराहरू छन्। यसले एउटा सुरुवात भएको छ प्रारम्भिक रूपमा। यो सुरुवातले नेपालको दलहरूले भारतलाई हेर्ने दृष्टिकोणका आधारमा होइन क्या, राष्ट्रिय नीति नै एउटा दल परराष्ट्र नीति जुन चाहिँ इन्डियामा, अमेरिकामा, चाइनामा जहाँको भए पनि दलका आधारमा विदेश नीति त हतपति बन्दैन नि। हामी नै यस्तो छौँ जहाँ जुन देश जहाँ दलका मान्छेले बोलेको आधारमा यो चाहिँ दलको नीति होला भन्ने अनुमान गरिन्छ। हामीले एकचोटि इन्डियासँग एकदम आँख से आँख मिलाकर बात गर्नलाई के के हो त हामीले इन्डियासँग खोजेको, अथवा इन्डियालाई हामीले के के कुरा रोकिदिँदाखेरि चाहिँ इन्डिया समस्यामा पर्छ भन्दा इन्डिया चाइनाको हामी त अहिले के गर्छौँ, छिमेकी त फेर्न सक्दैनौँ, मित्र फेर्न सक्छौँ। छिमेकी मित्र राष्ट्र भनेपछि हामीले के गर्नु पर्यो त्यहाँ भने इन्डियाको सुरक्षा स्वार्थ के के छ, हामीहरू कहाँबाट जुन कुरा ल्याप्स हुन्छ कि भन्ने, अथवा हामीले पनि त्यस बाबतबाट फेरि हाम्रो चाहिँ नदीहरू सबै इन्डियातिरै बगेर जान्छन् धेरै, तर नदीको हाम्रो बोर्डरभन्दा पारिपट्टि बनिरहेको संरचनाले हाम्रा धेरै चिजहरू डुबानमा परेका छन्। त्यो कुरामा राम्रोसँग कुरा राख्न सक्ने कि नसक्ने, इपिजीको प्रतिवेदनका बारेमा यत्रो ठुलो हल्ला गरिरहेछ, त्यो दुइटै सरकारले चेन्ज गर्न खोज्या भए बुझ्ने कि नबुझ्ने, त्यसो अरू धेरै कुरा छन् जुन
पहिलो त हाम्रा यहाँका दलहरू पनि एक ठाउँमा आउनु पर्यो।
यहाँका दलहरू मिलेर भारत
आज काङ्ग्रेसलाई चित्त बुझ्दा त्यो सबै ठिक हुन्छ, एमालेलाई नबुझ्दा फेरि काम हुँदैन, जस्तो अहिले गठबन्धन छ।
होइन, मैले अघि नै भने गठबन्धन कुन कुन दलको हुनुपर्ने नपर्ने भन्ने यहाँको अवस्थाले निर्माण भयो। हाम्रो संविधानका कुरा होलान्, हाम्रो चाहिँ निर्वाचन पद्धति प्रणालीका कारणले कतिपय कुराहरू होलान्, त्यो निर्वाचन पद्धति र प्रणालीका कारणले पनि दलहरू मिल्नुपर्ने भइरहेको होला होइन, अङ्कगणित मिलाउनु पर्ने छ। तर त्यो मिलाउँदाखेरि कुन कुन दल मिल्न हुने, कुन कुन दल मिल्न नहुने भन्ने पनि छैन। अन्यत्रको जस्तो गजबसँग एकदम लोकतान्त्रिक प्रक्रिया लामो समय गजब भएर परिष्कृत हुँदै आएको पनि छैन। हाम्रो लोकतान्त्रिक प्रक्रिया एकदम सानो छ नि त, छोटो छ। त्यो त छोटो भएको कारणले नि कतिपय पहिल्यै सकिसक्नुपर्ने अरू उन्नत देशहरूमा पहिले नै भइसकेका क्रियाकलापहरू चाहिँ अहिले भोग्न हामी अभिशप्त छौँ। त्यसले हामीलाई के गरिरहेछ भने भारतसँगको सम्बन्धका बारेमा नेपालका दलहरू, नेपालको सरकार सबै बसेर हामीहरू भारतसँग चाहिँ सामूहिक स्वार्थको हिसाबले हाम्रो स्वार्थ उसको स्वार्थ मिलाउने, भारतसँग मात्र होइन चिनसँग पनि, चिनलाई पनि अब हाम्रो चाहिँ छिमेकी मित्र राष्ट्र छौँ, भारत चाहिँ एकदम भारतको पक्षमा सबै गर्ने, चिनसँग नगर्दा पनि हाम्रो हित हुँदैन। त्यसो अरू अरू युरोपियन युनियनदेखि अमेरिकासम्मको पनि हामीहरू विकसित गर्दैछौँ, देशलाई विकासोन्मुख देशमा चढाउनु छ, हामीलाई धेरै ठुलो पुँजीको आवश्यकता छ। त्यो पुँजी भएको बेला हामी यो यो कुरामा सहयोग गरेर लिन चाहन्छौँ, तपाईँहरूको सुरक्षा स्वार्थमा हामी खलल पार्दैनौँ भनेर सरकारको एउटा नीति हुनु पर्यो, दलको नीति हुनु भएन क्या।
तर त्यो नीति हाम्रो हुन सक्यो सकेन?
छैन नि।
किन हुन सकेन होला त्यो?
अहिले त यस्तो छ, अहिले मैले भने नि तपाईँलाई, अहिले अब
आज अब भारतमा जसरी भ्रमण गर्नुभयो, अब हाम्रा छिमेकी अन्य देशबाट त्यो थ्रेट भनौँ वा त्यो केही न केही त भोग्नुपर्ने स्थिति आउला।
होइन यस्तो होला, तपाईँले सुरक्षाको हिसाबले, सामरिक कुटनीतिको हिसाबले एउटा भ्रमणबाट अर्को भ्रमण नहुन्जेलसम्म अथवा जियोपोलिटिक्सको हिसाबले हामीहरू इन्डिया र चाइनाको बिचमा बसेको होइन, अन्यत्र हेर्दा हामी ठुलै देशमा पर्छौँ, तर इन्डिया र चाइना असाध्यै ठुलो भयो हुनाले अलि हामी सानो जस्तो नि छौँ।
हाम्रो एउटा मात्रै एउटा देश हो जहाँ एउटा सामान्य कर्मचारीले भ्रमण गर्दा पनि त्यो विश्वको ध्यान जान्छ कि त्यहाँ तानिन्छ।
यस्तो हुन्छ यसमा त यो चाहिँ पावर गेममा पनि संसारभरिको, जस्तै इन्डियन राजदूत नेपालमा आउँदाखेरि सबलाई भेट्न जति सजिलो छ, इन्डियन राजदूत अमेरिकामा सबैलाई भेट्न पाउनुहुन्छ त? चाइनाको राजदूतले नेपालमा सबैलाई भेट्न, अस्ति भर्खर भन्नुभयो तपाईँले, एउटा राजदूत आएर 12 घन्टा बस्दाखेरि नेपालमा भएका जति सबैलाई भेट्न भ्याउनु भयो। त्यो बेला चाहिँ इन्डियामा त ओहो सबैलाई भेट्नुभयो गजब भयो भन्ने कुरा चलेन नि। जसरी हामी अहिले छलफल गरिरहेछौँ, हाम्रो परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री नै भेट दिनुभयो, समकक्षी दिनुभयो, विदेश सचिवसँग भेट भयो होइन, भाजपाको विदेश विभागको प्रमुखसँग त उहाँले के गर्नुभयो, रक्षाबन्धनै गर्नुभयो भन्ने कुराले जति निकालिरहेछ, यो चाहिँ जति चाहिँ सामरिक महत्त्वले ठुला देशहरू हुन्छन् जसले विश्वमा अर्थ राख्छ अनेक हिसाबले होइन, सामरिक हिसाबले, आर्थिक हिसाबले, विश्वलाई चाहिँ हेर्ने दृष्टिकोणका हिसाबले पनि त्यो चाहिँ यहाँ र अन्यत्रमा फरक हुन्छ।
रक्षाबन्धन लगाएको कुरा पनि त्यो स्पष्ट नीति नहुनुको पछाडि कारण के हो सर? जस्तो दलहरू एक ठाउँमा नहुनु, चित्त बुझ्दा सबैका
अब हामीले यही भने मैले अघि नै सुरुमै भनेको थिएँ, हामीहरूले राष्ट्रिय नीति बनाउँदाखेरि राज्यको नीति बनाउने हो नि त, दलको नीति होइन, साझा नीति हुनु पर्यो।
साझा नीति हुनु पर्यो त्यो।
साझा नीति सामान्यतया अन्यत्रको देशहरूमा एकाध अलि द्वन्द्वमा फँसेका केही देशहरूमा बाहेक अन्यत्र त राष्ट्रिय नीति त राष्ट्रको नीति हुन्छ नि, दलको नीति हुँदैन नि। हामी कहाँ त हामीलाई सहयोग गरेको जस्तो लाग्यो कुनै पार्टीलाई, अमुक पार्टीलाई भने त्यसलाई चाहिँ के भनिदिन्छौँ हामी, होइन इन्डिया एकदम भनिरहेको छ नि त, सुनिरहनु भएको छ नि त तपाईँले। अहिले भएका ठुला नेताहरू कहिलेकाहीँ इन्डिया भ्रमण जाँदाखेरि के भन्नुभएको छ, कसले के भन्नुभएको छ, कसले के भन्नुभएको छ, फेरि सहयोग गरुन्जेल अथवा सहयोग गरेको छ भन्ने लागुन्जेल उहाँहरू कति चम्केर इन्डिया हाम्रो चाहिँ लोकतन्त्रको हिमायती पार्टी हो, हाम्रो लोकतान्त्रिक आन्दोलनमा सहयोग गरे पनि भनेर सुन्नु भएको छ। अनि त्यसपछि गएर हामीलाई सद्भाव गरिरह्यो भन्नु पनि सुन्नु भएको छ, अरू कुराहरू पनि सुन्नु भएको छ। तर जब आफू सत्ताबाट बाहिर जानुपर्छ अनि त्यसपछि त्यो कुरा सबै बिर्सेर अनि इन्डियाले गर्यो फलानुले गर्यो भन्ने गरी हामीले खेल्ने ठाउँहरू अरूलाई दिइरहेछौँ, खेल्ने ठाउँहरू स्पेस क्रिएट गरे हुनाले त्यो स्पेस चाहिँ अनि हामी नहुने बित्तिकै त्यो
त्यसो भए सजिलो एउटा के छ भने अब विदेशी हस्तक्षेपका कारण हामीले सकेनौँ, बाह्य शक्तिका कारण हामीले, प्रचण्डजीले भन्नुभएको थियो हसिना हटाउने र मलाई हटाउने शक्ति
अब यस्तो छ नि, यो त अस्ति भर्खर सुन्नु भने बङ्गलादेशको प्रधानमन्त्री हसिना हटाउने र मलाई हटाउने एउटै शक्ति हो भनिदिनु भयो होइन।
समुद्र पारीको त्यो शक्ति बुझ्न जरुरी छ उहाँले भन्नुभएको थियो।
अब होइन उहाँले बुझ्न जरुरी छ भन्नुभयो होइन, त्यस्तो बुझ्न जरुरी भएको मान्छेले त त्योभन्दा अगाडि हटाउँदैछ भन्ने पनि थाहा पाउनु पऱ्यो नि त। आफू सत्तामा नभएपछि सबले बुझ्न जरुरी छ, सत्तामा हुँदा सबै सहयोगी भन्ने जुन त्यो चाहिँ कुण्ठाग्रस्त चिन्ता हाम्रो नेतृत्वमा उहाँले मुखर रूपमै निकाल्नुभयो। अरूले पनि आफू सत्तामा जान नपाएपछि त्यो मुखर आरोपहरू लगाइरहेको बारम्बार देखिन्छ।
त्यसो भए कालिदास सर, केही दिन अगाडि प्रचण्डज्यूले जुन कुरा भन्नुभयो, बङ्गलादेशमा हसिना हटाउने शक्ति र यहाँ नेपालबाट मलाई हटाउने शक्ति एउटै हो, यो कुन चाहिँ शक्ति हो सर, के लाग्छ यहाँलाई?
प्रचण्डजीको स्टेटमेन्टमा हामीले खासै कमेन्ट गरिराख्नुपर्ने आवश्यकता मैले लिएँ यसलाई नै, उहाँको शब्दलाई म सहपाठी लिँदै म उहाँलाई व्याख्या गर्छु।
होइन, उहाँले भन्नुभयो यो सत्तामा हुँदासम्म
नेपालमा चाहे माओइस्टको गभर्मेन्ट बनोस्, चाहे एमालेको गभर्मेन्ट बनोस्, चाहे भोलि काङ्ग्रेसकै गभर्मेन्ट किन नबनोस्, अब आउने गभर्मेन्ट मैले अहिले भन्दैछु हजुरकोबाट, अब आउने 32 दिन गनेर भन्दैछु म,
अबको 32 दिनभित्र
30 to 45, 45 to 60 डेजभित्र तपाईँले नयाँ गभर्मेन्ट फर्मेसन देख्नुहुन्छ। किनभने यो यस्तै हो है, किनभने उहाँहरूसँग यो क्याटलिस्ट रोलमा आउँदाखेरि हामीले के पाउँछौँ भने, जस्तो अहिले मेरो मित्र नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, उहाँले नेपाली काङ्ग्रेसको गुड फेथको लागि कुरा गर्नुहुन्छ। म अस्तिको पालि कुरा गर्न आउँदा सायद एमालेको साथी हुनुहुन्थ्यो क्या, उहाँले एमालेको कुराहरू बढी गर्नुहुन्थ्यो। त्योभन्दा पहिला म एउटा माओइस्ट साथीसँग कुरा गर्थेँ, उहाँले त्यो कुराहरू गर्नुहुन्थ्यो। के भने यो सबै चाहिँ के हो भने उहाँहरू यसरी पपेट, मैले पहिला नै भने तिनवटा औँलामा उहाँहरूको पपेट छ। पहिला सुरुमा प्रचण्डजीलाई उचालिदिनु भयो, he is in the post, उहाँको हात खस्यो। अहिले यहाँ एमालेको केपी ओली हुनुहुन्छ, उहाँ चाहिँ उठ्नुभएको छ। अब 30, 45, 60 डेज मैले यसरी भने है त, ठ्याक्कै म एकदमै
60 दिनभित्र भनौँ ल। यहाँको
म ठ्याक्कै यसलाई तर मैले अध्ययन गर्दाखेरि पाएको यो के के क्याटलिस्ट कुराहरू यहाँ मिलिरहेको छैन भन्दाखेरि आजसम्म हाम्रो जुन यो कोलिसन गभर्मेन्ट अहिले बनेको गभर्मेन्टमा भित्रको कन्स्टिट्युसनल प्रब्लम त छँदैछ, उहाँहरूको कन्स्टिट्युसनल प्रब्लमभित्र उहाँको यो गठबन्धन नै मिल्दैन खास गरी भन्ने भने, तर पनि उहाँले जबरजस्ती मिलाइदिनु भयो। अब उहाँको मिल्दैन त्यो होइन, कन्स्टिट्युसन अन्तर्गत पनि यो उहाँहरूले यसरी गभर्मेन्ट फर्म गर्नु पाउनुहुन्न, तर पनि उहाँले बनाइदिनु भयो, उहाँको चाहिँ समर्थनले बनाइदिएको।
एमाले र कांग्रेस बीच।
उहाँको चाहिँ अब अहिले यहाँ मुद्दा परेछ सर्वोच्चमा, सर्वोच्चको पनि अहिले त्यो केही कुराहरू बाहिर निक्लेको छैन। भोलि बिहान सर्वोच्चको त्यो कुरा बाहिर निक्लिने बित्तिकै पनि प्रचण्ड के अरे केपीजी स्टेप डाउन हुनुहुन्छ। अब यो साउदर्न ब्लकबाट आएको कुरा जुन छ यो चाहिँ बिआरआईको कुराहरू छ है। यतापट्टि अघि नै मैले भने अहिलेको नयाँ आइल्यान्डको कुरा छ, क्रिस्चियन आइल्यान्डको कुरा छ। अनि अर्को एउटा कुरा चाहिँ के हो भने यति बेला प्रचण्डजीले जुन चाहिँ टाइड अप गर्दै हुनुहुन्छ नि, उहाँसँग पहिला विगतमा सँगै लडेका साथीभाइहरूलाई फेरि जोड्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ म यो गर्छु त्यो गर्छु त्यो गर्छु भनेर एउटा थ्रेटेन पोलिटिक्स है हो भन्नुभएको छ है।
अब माधव नेपाललाई पनि उहाँले भन्नुभएको छ आउनु सँगै मिलौँ,
अब माधवजीको पनि एउटा छ्याट्टै एउटा त्यो सेन्टिमेन्टलाई हेर्दाखेरि माधवजी माओवादीसँग टाइड अप भएर आइदिनु भयो भने नेपाली कांग्रेस र माओवादी र यो सानसाना जुन चाहिँ पार्टी छन्, जस्तै अब यो राप्रपा भयो, यो रविको पार्टी भयो, यस्ता यी के सिकेका पार्टी भयो, यस्ता अन्य अन्यहरू भयो, जस्ता यी स्वतन्त्रका भयो, यी सबैलाई जोड्यो भने नेपाली कांग्रेस लगायत यी ग्रुपहरू एउटा ग्रुपमा बन्दाखेरि सायद अहिलेको भिजिटले एज्युम गरौँ कि त्यति बेला देउबा, राणा देउबा चाहिँ प्रधानमन्त्री हुन सक्नुहुन्छ त्यति बेला।
तपाईँ प्रधानमन्त्री बन्नु होला। आरजु राणा देउबा,
I said it's so, the study shows like that. यो गेम थ्योरी मैले अघि भने नि, गुट्टी यसरी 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 चाल्दाखेरि मेरो त्यो चेस बोर्डको
त्यसमै आरजु राणा देउबा यो देशको प्रधानमन्त्री अब 45 दिन 60 डेजभित्र
हुन सक्ने सम्भावना छ 60 डेज, त्यो कुरा पनि आउन सक्छ। किनभने यता माओइस्टहरूलाई चाहिँ साथ लिने, माओइस्टहरूसँग भएका के यो अहिले हाम्रो यो सोसलिस्ट नेपालजीको पार्टीलाई लिने,
कांग्रेस एमाले बीचमा भद्र सहमति भएको छ। हेर्नुहोस् अब 1.5 वर्ष पछाडि एक हप्ता नबित्दै मैले राजीनामा मैले छोडेर जाने
भद्र समिति होइन, भद्र समितिमा मेरो साथीले भन्नु होला काहीँ पनि उहाँको
शेरबहादुर देउवाले भन्नुभएको छ, यसमा कुनै शङ्का माग्नुपर्ने ठाउँ छैन।
सेभेन डिडहरू जुन छ, देउबाजीको त कुरै नगरौँ, देउबाजीले त के अरे उसलाई पनि त्यही भन्नुभएको थियो नि, माओइस्टहरूलाई पनि
अनि उहाँले स्पष्ट भनिदिनु भयो हाम्रो सहमति भएछ।
स्पष्ट। पोलिटिक्समा त यो हुँदै गर्छ, saying and doing is different. मैले पहिला पनि भनिसकेँ, पोलिटिसियन are liar, उहाँले आफ्नो स्वार्थको लागि जे पनि भन्नुहुन्छ। होइन भने Mrs Deuba is she is entitled to be a foreign minister? उहाँको एजुकेसनल ब्याकग्राउन्ड हेर्नुहोस्, उहाँको चुनावी अभियानबाट हेर्नुहोस्, उहाँको पार्टीमा हेर्नुहोस्, पार्टीमा उहाँको छाप छ किनभने उहाँ मिसेस देउबा हुनुहुन्छ। र उहाँ यो डिप्लोमेटिक टाइडअपमा पनि हेर्ने हो भने मिस्टर देउबासँग मिसेस देउबा भएर सधैँ फर्स्ट लेडी भएर हिँड्नुभएको छ। उहाँलाई डिप्लोमेटिक टाइडअपको बारेमा थाहा छ, कसरी शिष्टाचार भेटघाट हुन्छ थाहा छ। अर्को कुरा उहाँ आफै पनि रोयल फ्यामिलीबाट हुनुहुन्छ, त्यो लिगेसीबाट हुनुहुन्छ, नेपालको त्यो लिगेसीबाट हुनुहुन्छ, जसले चाहिँ इन्टरनेसनल वर्ल्डमा कसरी आफूलाई सस्टेन गर्नुपर्छ, स्ट्यान्ड गर्नुपर्छ, उठबस कसरी गर्नुपर्छ उहाँलाई आउँछ। भनेपछि त्यो लेभलको एउटा मान्छे, उहाँको व्यक्तित्व, उहाँको पर्सनालिटीले पनि यो कुरालाई सो गर्छ।
त्यसो भए शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने अब छैटौँ पल्ट प्रधानमन्त्री बन्ने पालो उहाँको आउँदैछ, यो पालो मिचिन्छ त्यसो भए?
देउबाजीको त पर्सि उहाँहरूको आउने महाधिवेशनले डिक्लेयर गर्छ नि whether he will be the head of the party or not भनेर त दिन आउँदैछ त पर्सि।
त्यो त विगतमा पनि त्यस्तै भन्थे विगतदेखि।
हेर्नुहोस् न, होइन भने देउबाजीको अहिले अब फेरि यसलाई इन्टरनेसनल पोलिटिक्सबाट हामीले हेरौँ है त, अर्को आँखाबाट हेरौँ। इन्टरनेसनल पोलिटिक्सबाट हेर्दाखेरि देउबाजी र मिसेस देउबा उहाँहरू अमेरिकन फेभर र इन्डियन फेभरबाट हुनुहुन्छ है। अब हाम्रो यहाँ मिस्टर ओली जो अहिले हाम्रो के अनरेबल प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँ योभन्दा पहिला चाइनिज फ्लेभरमा हुनुहुन्थ्यो, बिचमा फेरि इन्डियन फ्लेभरमा हुनुहुन्थ्यो, पछि फेरि चाइनिज फ्लेभरमा जानुभएको छ। अब हाम्रो यसरी नै हामीले के क्वेन गर्ने हो जियो पोलिटिक्समा। अब हाम्रो प्रचण्डजीलाई हेर्नुहुन्छ भने
होइन, यहाँले कसरी दाबी गर्नुहुन्छ उहाँहरू अब चाइनिज फेभरको हुनुहुन्छ वा उहाँ अमेरिकन र इन्डियन फेभरको हुनुहुन्छ?
होइन, किनभने नि यस्तो, किनभने एसपिएस यस्तो यो नेपालमा यो तिनवटा देशले कसरी आफूलाई अखडा बनाउने भन्ने कुरा हेरिन्छ। अझ हेर्ने भने त यति बेला चुपचाप लागेर साइलेन्टली बसेर अब्जर्भ गरेको त ब्रिटिस हो। ब्रिटिसको त रुटबाट नै नेपालसँग सम्बन्ध छ, तर आजसम्म ब्रिटिसले काहीँ पनि तपाईँलाई कुनै पनि ठाउँमा दखल दिएको तपाईँले देख्नुहुन्न। पहिलो कन्ट्री त ब्रिटिस हो, अथवा ब्रिटिसहरूले क्वाइटली बसिरहेको छ। त्यसपछि बल्ल अमेरिकन हो, अमेरिकन पछाडि बल्ल इन्डियन हो, इन्डियन पछाडि बल्ल चाइनिज हो, चाइनिज पछाडि बल्ल इयु हो। यतिवटा समूहले नेपालमा चलखेल गर्छन्। अब कसको फेभरमा कसले काम गर्दैन भन्ने कुरा हुन्छ।
त्यसो भए कृष्ण सर,
अब मैले यसमै जोड्नु चाहेँ, नेपालले अब के अरे
त्यसो भए अघि कृष्ण सरले जोड्नु भयो एउटा कुरा, राजनीतिक दलका आफ्ना नीति हुन थाले,
अहिले म यसमै जोडेँ, जोडिन्छ नि।
यो फेभरसँग त्यो नीति जोडिन्छ, त्यस कारणले
हेर्नुहोस्, म हजुरलाई भन्छु, ओलीजीले बिआरआईलाई इनपुट गर्नु चाहनुहुन्छ, देवाजीहरूले बिआरआईलाई रोक्नु चाहनुहुन्छ। किन देवाजीहरूले बिआरआईलाई रोक्दाखेरि इन्डियनले आफ्नो सप्लाई यहाँ गर्नु पाउँछ, ट्रेडको कुरा गर्दाखेरि पनि, होइन त, इन्डियालाई फाइदा भयो। अब यसलाई तपाईँ हेर्नुहोस् न, नेपालले बङ्गलादेशलाई बिजुली बेच्नु चाहन्छ, इन्डियाले बङ्गलादेशलाई बिजुली बेच्नु दिन्न। त्यही क्रममा अहिले पनि आएर हेर्ने भने इन्डियाले हाम्रो बिजुलीको केही मात्रा थोरै बढाइदिएको छ, जबकि हामीले 8 रुपियाँमा बिजुली बेच्दैछौँ, हामी नेपाली जनतालाई 13 रुपियाँमा बिजुली बेच्दैछौँ। ए उतापट्टि 8 रुपियाँ, हामीले हामीलाई चाहिँ 13 रुपियाँमा बेच्दैछौँ, तर पनि हामीले प्रोफिट भयो भनेर हामीले चाहिँ काउन्ट गरिरहेका छौँ। हेर्ने भने फेरि नेपालले कति बिजुली उता दिँदैछ र उताबाट कति बिजुली यता आउँदैछ, त्यस पनि हामी के क्यालकुलेसन गऱ्यौँ भने हामी घाटामा छौँ। तर पनि यसलाई कसरी हेर्ने भन्दाखेरि फ्री तिब्बतको इस्युलाई हेर्ने, भोलि बिहान अस्ति आएको अमेरिकन इस्युबाट हामीले हेऱ्यौँ भने फ्री तिब्बतको इस्यु उठ्नु सक्छ, अथवा बङ्गलादेशको जस्तो हाम्रो नेपालको यो जनताहरू चाहिँ सिधै गएर प्रधानमन्त्रीको त्यो ड्याक्सलाई क्याप्चर गर्नु सक्नुहुन्छ, त्यसलाई पनि त मिनिमाइज गर्नु पर्यो। त्यस्तो खालको मिनिमाइज भयो भने त फेरि इन्डियनले नै हामीलाई चाहिँ सपोर्ट गर्नु पर्यो नि, जसरी बङ्गलादेशलाई सपोर्ट गरिरहेको छ।
त्यसो भए आउँछु म यहाँसँग। कृष्ण सर, अब उहाँले भन्नुभयो यहाँलाई शुभकामना अग्रिम उहाँले दिनुभएको छ। अब आरजु राणा देउबा 45-60 दिनभित्र प्रधानमन्त्री देशको,
होइन, उहाँले चाहिँ आफ्नो मेरो अध्ययनले फेभरले सबै कुरा चाहिँ 45-60 दिन हुन्छ भन्नुभएको छ।
यो फेभरका कुराहरूदेखि लिएर यो
मलाई त्यसमा केही कमेन्ट गर्नु छैन, तर यति कुरा चाहिँ म काङ्ग्रेसको सदस्य पनि भएको नाताले भन्छु कि काङ्ग्रेसको मौजुदा विधानले उहाँलाई अहिले चाहिँ प्रधानमन्त्री बन्ने अधिकार दिँदैन, किनभने संसद दलको नेता हुनुपर्छ। संसद दलको नेता नभइकन प्रधानमन्त्री बन्न पाइँदैन। अहिले संसद दल नेता शेरबहादुर देउबा हुनुहुन्छ। अब उहाँले भनेको जस्तै हुँदै गयो, फेरि संसद दल
होइन, भोलि काङ्ग्रेसभित्र बहुमत छ देउबाजीको, उहाँले संसद दलको नेता फ्याट्ट बनाइदियो भने
होइन, यस्तो हुन्छ। अहिले शेरबहादुर देउबाको नाउँमा बहुमत भएको हो। आरजु देउबालाई फेरि शेरबहादुर देउबाले राजीनामा दिएर अथवा अविश्वास प्रस्ताव ल्याएर आरजुलाई उठाउनु पर्ने, उहाँले जित्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? शेरबहादुर देउबाले जितेको मतलब के हो भने आरजु देउबालाई पनि प्रधानमन्त्री मान्छु भन्ने काङ्ग्रेसको सांसद नहुन सक्छन् नि त। त्यस कारण मैले उहाँको भविष्यवाणीतिर अहिले नलागौँ भन्छु।
अब उहाँको फेभरको कुरा जुन आयो, उहाँले जसरी भन्नुभएको छ, आज काङ्ग्रेस अमेरिकन र भारतको जुन फेभरमा भयो, अब केपी शर्मा ओली चाइनिज,
होइन, यस्तो म चाहिँ नेपालका नेताहरू सबैलाई मैले अघि नै सैद्धान्तिक रूपमा के भने हामीलाई सहयोग गरेको नाउँमा अथवा आफूलाई पद प्राप्ति हुने बेला अलि सहज भएको बेला त्यो ठिक ठिक छ भन्ने, अलि असहज भएपछि फलानु उता कित्ताको उता कित्ताको उता कित्ताको भन्ने आज मात्र होइन, यो 7 सालदेखि नै छ। 7 साल मात्र होइन, सुगौली सन्धिपछि पनि यो नेपालको फलानु आयो भने फलानुतिरको, फलानु आयो भने फलानुतिरको, इन्डियातिरको, बेलायततिरको, चाइनातिरको, अमेरिकातिरको भन्ने त हाम्रो यहाँ भाषा नै बनाइएको छ। नेपाली अहिले अझ एकलट त कस्तो भएको छन् भने पहिला एकदमै गजब नेपाल सार्वभौम रूपमै आफ्नो सबै निर्णयहरू गर्थ्यो, अहिले त निर्णय गर्ने अरूसँग सोध्न जान्छन् भन्ने पनि भइरहेछ। त्यो होइन,
तर यहाँ कालिदास सरले उहाँ एउटा परराष्ट्र सम्बन्धीको एउटा जानकार व्यक्तिले नै आज यो कुरा गरिदिनु भएको छ, यसमा केही सत्यता आज जनता।
होइन, यस्तो हो, उहाँले उहाँको अध्ययनको एउटा दायरा छ, तर राजनीति चाहिँ एकदम सरल रेखामा बग्छ म पनि भन्दिनँ। यसका वक्रिय चपेटाहरू अनेकतिर होलान्, जियो पोलिटिक्सले काम गर्ला, घटनाक्रमहरू इम्पोर्टेन्ट रहलान्। कतिपय घटनाक्रमहरूले अरूले भनेर मात्रै हुन्थ्यो भन्यो भनेदेखि त 62-63 सालको आन्दोलन त 7 गते टुङ्गिनु पर्ने, 11 गतेसम्म जाँदैन थियो, होइन? त्यसपछि अरू अरू क्रान्तिमा पनि त्यो कुराहरू छन्।
मैले त्यसमा धेरै जोड्नुभन्दा पनि मैले यति मात्रै के भन्न चाहेँ भने प्रधानमन्त्री बन्ने भनेको यहीँको अवस्थालाई होइन 10 को 20 बनाउने कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले सक्दैन। 17-17 भयो भने कोही कोहीलाई यसो फेभर गरेर 20 बनाइदिएला, बनाउनु पनि सक्ला, जान सक्ला, तर 10 को 20 हुँदैन होइन, यहीँबाट गरिने हो।
त्यसो भए 17को 18सम्म जान सक्छ।
अब एकदमै धेरै आरोप लाएर फलानु फलानुतिरको यो नेता यतातिरको यतातिरको भन्न चाहिँ हामी कहाँ चाहिँ एउटा सजिलो भाष्य बनाइएको छ, यो कुरा हो जस्तो लाग्दैन है मलाई।
कालिदास सर, त्यो कुरा सत्य होइन, तपाईँले अनि कसरी भन्नुभयो? उहाँले भन्नुभएको छ काङ्ग्रेसभित्रको कुरा।
अब यो त गेम, यो यसलाई त मैले गेम थ्योरीको आधारमा भने नि त। गेम थ्योरीमा चेसको गुट्टी कता कता चलिराखेको छ। पोलिटिक्समा त यही कुरा हुन्छ नि त। पोलिटिक्समा कसलाई कसले कहाँनिरबाट पुसअप गरिरहेछ। मैले यसमा थोरै सापाटी लिएर थोरै बोल्नु चाहेँ। सोनिम वाग्लेजीको इनपुट पोलिटिक्समा आएर अन्त कतै हुनुहुन्थ्यो, यहाँ आउनुभएको छ। उहाँले कहिले सेना कम गर्नुपर्छ भन्नुहुन्छ, भन्दा भन्दा अहिले उहाँले के पनि भन्नुहुन्छ भने इन्डिया कति पाँचौँ कतिको इकोनोमी छ, हाम्रो यति छ, यो पुरानो यो पैसाको डिलिङ चाहिँ हटाएर अहिले नयाँ डिलिङ गर्नुपर्छ भन्नु सक्छ। नेपाललाई त्यो डिलिङबाट हटाइयो भने त $1 is equal to 50,000 rupees हुने होला नि त फेरि। सो को कोबाट कहाँ कहाँबाट आएको छ भन्ने कुरा पनि यसरी नै आउँछ कि। यस कारण मैले आजसम्म मेरो त्यो मित्रले जे मेरो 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 मित्रले जे भने पनि यो चेस बोर्डमा पोलिटिकली यो पावर एक्सर्साइजहरूलाई गुट्टी तलमाथि तलमाथि राखेर हेर्ने भने कसले कसलाई ढाल्छ, कसले कतापट्टि चाहिँ चेस बोर्डमा चल्छ, गेम थ्योरीलाई चाहिँ यसरी चाहिँ नि हेर्ने त हो नि।
त्यसो भए केही न केही त्यो अध्ययनले त्यो देखाउँछ।
यसरी हेर्दाखेरि त आजसम्म नेपालमा 2007 सालमा कसरी चाहिँ बिपिजीहरू भित्र पस्नुभयो, त्यसमा चेस गुट्टीमा हेर्नुहोस्। फेरि त्यसपछि युएनको हामी किन डिले भयौँ त्यसलाई पनि चेस गुट्टीमा हेर्नुहोस्। हाम्रो इकोनोमी कहाँदेखि कहाँ पुग्यो त्यो पनि तपाईँ चेस बोर्डमा हेर्नुहोस्। हाम्रो मानसिक पाटलमा यहाँभित्र पनि हामीले जुन कुरा देख्छौँ, मान्छे सेट माइन्डमा हामीलाई हालिदिनु भयो हेर्नुहोस् त, को कम्युनिस्ट को काङ्ग्रेस, कम्युनिस्टभित्र पनि को माओवादी, को एमाले, को अन्य, को अन्य, को अन्य, भनेपछि यहाँ त नेपाली नै छैनन्। हामी नेपालीको त हामी कुरै नगरौँ। प्रत्येकलाई तपाईँले यहाँ डेस्कमा बोलाउनुहुन्छ, प्रत्येकको भिजन हेर्नुहुन्छ, उहाँहरूको आफ्नो माइन्डसेटमा छ। त्यो माइन्डसेट भनेको चाहिँ के भने उहाँहरू कुन स्कुल अफ थटबाट गाइडेड हुनुहुन्छ।
ए प्रत्येकको मानस पटलमा भनेको एउटा राजनीतिक स्कुलिङ भयो।
अब हेर्नुहोस्, अब यसलाई हामीले हेर्नुहोस्, अब यसलाई हामीले सर्वे गऱ्यौँ भने उहाँहरूको त स्कुल लेभलबाट स्कुलिङ हुन्छ, कक्षा 5, 7, 8बाट चाहिँ त्यो बच्चालाई पिकअप गराएर चाहिँ यो एजसम्म ल्याएको बच्चा आज त्यो राइटिस्टबाट लेफ्टिस्ट हुनु सक्दैन, लेफ्टिस्टबाट सेन्ट्रलिस्ट हुनु सक्दैन।
तर कृष्णजीहरूले जस्तो उहाँ पनि एउटा पार्टीको हुनुहुन्छ, सत्यलाई सत्य गलतलाई गलत भन्ने पनि त पार्टीभित्र
हो त, होइन, गलत र सत्य हुन्थ्यो भने ल ल यो गेम थ्योरीलाई नै हामी हेरौँ न।
आज राजनीतिक दलभित्र छैन नि त्यस्तो व्यक्तिहरू चाहिँ।
उहाँकै महामन्त्रीहरू अन्य कुरा गरेर चाहिँ एडभोकेसी गर्दै हुनुहुन्थ्यो, रातारात चाहिँ कसरी सिग्नेचर भएर एउटा कोठीमा खोपीमा बसेर चाहिँ गभर्मेन्ट चेन्ज भयो। उहाँको महामन्त्रीले भन्दै गरेको स्टेटमेन्टलाई सापट्टि लिनुहोस् न, दुईवटा महामन्त्री हट्टाकट्टा हुनुहुन्छ, एकदम पावरफुल हुनुहुन्छ, उहाँको शब्दमा पनि बल छ, उहाँसँग जनमत पनि छ, तर नेपाली काङ्ग्रेसभित्रै भइराखेको डिबेटलाई हेर्नुहोस् न त।
त्यसमा उहाँहरूको केही पनि चलेन त्यो भित्र उहाँहरूका।
नि उहाँले बाहिर त्यही दिनको दिउँसोभरि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, रातभरि त के फरक कुरा देखा पऱ्यो त, अनि पऱ्यो नि त।
कृष्ण सर, अब उहाँले भन्नु खोज्नुभयो नेतृत्व केही सीमित वर्ग र तपाईँहरूलाई त्यो स्कुलिङ मात्रै देखाइदिने बाटो अहिले छ। अहिले हरेकमा व्यक्ति नेपाली नभइकन अब पार्टीको
होइन, यसमा अलिकति चाहिँ डिफर राख्ने भनौँ कि अथवा एड गरौँ भन्छु म। प्रत्येक मान्छे यहाँ आउने, तपाईँले सबै पार्टीसँग आबद्ध मान्छेहरूलाई ल्याएर विचार विमर्श गर्नुहुन्छ, अनि प्रत्येक मान्छेले आउँदाखेरि मानौँ अहिले उहाँले लगा जस्तै भन्ने हो भने कोही अमेरिका पक्षधर, कोही इन्डिया पक्षधर, कोही चाइना पक्षधर भन्दा यहाँ आएर बोल्ने सबैले म चाहिँ चाइना पक्षधर भने पनि छैन, म पार्टीको हुँ भनेको छ नि त, पार्टीको हुँ भनेको छ। त्यसको मतलब अर्को विदेशतिरको कुन पार्टीको कुन पार्टीले फेभर गर्छ नेपालमा भनेको छैन। त्यस कारण यसलाई चाहिँ म त्यति धेरै चाहिँ पार्टीको मान्छेहरू यति धेरै स्कुलिङमा भएको छन् र जसले चाहिँ सत्य र असत्य नै छुट्याउन सक्दैनन् भन्ने गरी नजाउँ भन्छु। किनभने यो संसारभरिकै नियम हो नि त पार्टी त, पार्टीमा मान्छेहरू त जहाँ पनि छन् नि। तपाईँले एकदम यहाँ नभएको कुरा एकदम त्यो इटोपिया गर्ने, काल्पनिक कुरा गर्ने हो भने एउटा कुरा, यो संसारमै यहाँ चलिरहने हो भनेदेखि त पार्टीको मान्छे त जहाँ पनि छन् नि त। तर पार्टीको मान्छे हुँदैमा त्यसले चाहिँ एकदम असत्य बोल्छ र पार्टीभन्दा बाहिरतिर हुने मान्छेले मात्रै अथवा पार्टीमा नभएको मान्छेले मात्रै सत्य बोल्छ भन्ने जुन भाष्य निर्माण गरिरहेछौँ नि हामी, त्यो चाहिँ एउटा प्रब्लम हो क्या। तपाईँ देख्नु भएन अमेरिकामा सबभन्दा बढी चन्दा जसले उठाउँछ उसले नै राष्ट्रपति जित्छ। किन चन्दा दिनेले भोट पनि दिन्छ नि त, चन्दा एकातिर भोट एकातिर गर्दैन होला नि त सामान्यतया। भनेपछि के हुन्छ भने यो उहाँले भनेकोलाई थ्योरीलाई उहाँको एउटा थ्योरीको एउटा चाहिँ दायरा होला, तर यसको मतलब यो होइन कि पार्टीमा लागेका मान्छे सबै बदमास छन् अनि त्यसपछि पार्टीभन्दा बाहिर भएको मान्छेले एकदम छाडा बोल्न पाउने जे बोल्दै नि हुने मान्छेहरू चाहिँ असल छन् भन्ने जुन भाष्य निर्माण गरिएको छ नि त्यो खराब हो एक। दोस्रो कुरा के छ भने अहिले उहाँले भन्नुभयो कांग्रेस पार्टीको, एमाले पार्टीको, माओवादी पार्टीको मूल नेतृत्व यति जकडिएको छ, त्यो नेतृत्वले गरिरहेको कुरो त्योभन्दा सहायक तलका मान्छेहरूले थाहा पाएनन् भन्ने कुरामा ठिक छ। कतिपय कुराहरू थाहा नपाएको उहाँहरूले नै स्वीकारोक्ति गर्नुभएको छ, हामीले त्यसमा व्याख्या गर्न परेन। तर यसको मतलब यो होइन कि अहिले गरिरहेको भइरहेको कुराहरू चाहिँ सबै खराबै छन्, असल चाहिँ पहिले थियो भन्ने जुन भाष्य निर्माण गर्न खोजिराखेको छ नि रोमाञ्चकताका हिसाबले। नेपाल एकदम धनी थियो, नेपालको सबै कुरा गजब थियो, यो सबै 46 सालपछि बिग्रियो भन्ने जुन भाष्य छ नि त्यो भाष्य चाहिँ त्यति सहज रूपमा त्यो भाष्य मान्न हामी तयार छैनौँ।
अब जस्तो कृष्ण सर, हामी अन्तिमतिर पनि छौँ। अब अर्को विषय जस्तो यो त्रिवीको विषय जुन त्रिभुवन विश्वविद्यालयभित्र एउटा सुरक्षा थ्रेट भयो भनेर शिक्षा मन्त्रीले नै रमेश लेखक अहिलेको गृहमन्त्रीलाई सुरक्षा माग गर्नुभएको छ, त्यहाँका प्राध्यापकहरूको भागाभागको स्थिति छ। अब त्यहाँ विशेषतः भनौँ न काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घमाथि विभिन्न आरोप पनि लागेको छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? आज एउटै क्याबिनेटमा भएका शिक्षा मन्त्रीले गृहमन्त्रीलाई सुरक्षा माग गर्नुपर्ने स्थिति,
होइन, मैले पनि त्यो सूचना हेरेँ, शिक्षा मन्त्रीको ट्विट पनि हेरेँ, गृहमन्त्रीको जवाफ पनि देखेको छु। अब यसलाई चाहिँ यो त्रिवी कसरी चल्नुपर्ने स्वायत्त भन्ने कुरामा त्रिवीको आफ्नो स्वायत्तताको इतिहास छ। र गृह अर्थमन्त्रीले के अरे शिक्षा मन्त्रीले के भनिदिनु पर्यो भने यो मान्छेको टर्चरका कारणले त्रिवीमा प्रब्लम छ भन्नु पर्यो क्या। त्यो गोलमोटल उत्तर राखेर टर्चर छ, कसबाट टर्चर छ? धेरै विद्यार्थी भएर जाँच टाइममा गर्न नसकेर टर्चर भएको हो कि भिसीले चाहिँ भिसी रेक्टर रजिस्ट्रारको कुरा नमिलेर हो कि के विषयमा हो भन्नु पर्यो क्या। अब हामी यो पुरानो फन्डामा लाग्यौँ फेरि।
कसले कसलाई नियुक्त गर्दैछ भन्ने विषयमा हो कि?
अरे बाबा, नियुक्ति भने त्यो त टियुको नियम छ, त्यो नियमबाट यो आउन सक्छ भने उहाँहरूले अस्ति भर्खर मेरिटको आधारमा एकदमै तामझाम गरेर नियुक्त गरेको भिसी होइन, अनि भिसीले आएर मलाई यो ठाउँबाट थ्रेट छ भन्नु पऱ्यो नि त। यस्तो प्रोपोगन्डा गर्ने विषयहरूमा जसरी चाहिँ मूल नेतृत्व लागिरहेछ नि, यसले हामीलाई राम्रो दिँदैन क्या, सकारात्मक
जस्तो शिक्षा मन्त्रीलाई यहाँको सुझाव के छ यसमा?
होइन।
गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
शिक्षा मन्त्रीले के गर्नु पर्यो यसमा भने जो जे जे कुरामा इस्युहरूमा चाहिँ विमति छ भनेर त्यहाँबाट कुरा आइरहेछ, उहाँ त त्रिभुवन विश्वविद्यालयको सहकुलपति पनि हो नि त होइन। सहकुलपतिले त्यो म्यानेज गर्नतिर लाग्नु पर्यो, उहाँले चाहिँ ट्विट गर्ने होइन। ट्विट गरेर ट्विट पनि गोलमोटल भाषामा फेरि के लेख्नु भएको छ, थ्रेट आएको हुनाले भिसीहरू जान सकेनन्, त्यसमा गृहमन्त्रीले सुरक्षा पाऊँ भने कसलाई के सुरक्षा हो, कहिले कसलाई सुरक्षा भन्ने कुरामा पनि स्पष्ट चाहियो।
कालिदास सर, अब यो तपाईँ पनि एउटा टियुको स्टुडेन्ट हो, त्यहाँको स्थिति आज गोल चक्कर देखिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
टियुलाई म पनि त्यसकै विद्यार्थी हो, अहिले पनि म त्यसैको विद्यार्थी हो है। टियुलाई नजिकबाट हेर्छु, चिनेको छु, देखाएको छु, प्रोफेसरहरूसँग भेटेको छु, डिपार्टमेन्टका हेडहरूसँग भेटेको छु।
अनि आज टर्चर भयो, आज जानै छोडे प्राध्यापक सहप्राध्यापक।
अनि अब यस्तो त्यो होइन, त्यो चाहिँ के भने टियुमा पोलिटिक्स नेपाली काङ्ग्रेसले सुरु गर्यो, किन उहाँहरूले ओहदा नपुगेका मान्छेहरूलाई पनि उहाँहरूले प्रोफेसर बनाउनु भएको छ। जुन प्रोफेसर बनाउँदाखेरि उहाँले आफ्नो त्यो टियुको धारालाई पनि परिवर्तन गरेर प्रोफेसर हुनुको लागि डा हुनुपर्ने हुन्छ, प्राडा हुनुको लागि प्रा हुनुको लागि डा हुनुपर्ने हुन्छ, प्रा डा नभएका पनि प्राहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसको। र पछिल्लो चरणमा फेरि त्यसलाई संशोधन गरिसकेपछि यति बेला टियु चाहिँ लेफ्टिस्ट हेजिमोनीले क्याप्चर गरेको छ। ठ्याक्कै मैले भने लेफ्टिस्ट हेजिमोनी भनेको बुझ्नुहोस् अब तपाईँ, एमाले, माओवादी, अन्य अन्य दलका मान्छेले क्याप्चर गरेको छ। र टियुको विद्यार्थीहरूलाई पनि हामीले सर्वे गऱ्यौँ भने
तर आज क्याप्चर क्याप गर्नेहरूका बिचमा नै यो कुरा,
मैले भन्दैछु 75% विद्यार्थीहरू पनि लेफ्टिस्ट छन्, 75% टिचर्सहरू पनि लेफ्टिस्ट छन्। भनेपछि अब 25% राइटिस्टहरूले ठाउँ नपाएको त हो नि। अब राइटिस्टहरूको लागि चाहिँ ठाउँ क्रिएट गर्नुको लागि भनेर सायद टियुले नयाँ प्रोफेसरहरूको टिचरहरूको एउटा आवेदन खुलाउँदैछ। यसमा हामी पनि क्यान्डिडेट छौँ, तर हामी त्यसमा नपरौँला, किनभने हाम्रो चाहिँ जति नै विद्वता भए पनि ब्याकग्राउन्ड छैन त्यसको लागि, र त्यो ब्याकग्राउन्ड क्रिएट गर्नुको लागि यो काम गरेको हुनसक्छ।
अब तपाईँले भन्नुभयो जस्तो क्याप्चर गरिएको छ आज एमाले काङ्ग्रेस माओवादी जे भए पनि एमालेकोबाट आज शिक्षा मन्त्री हुनुहुन्छ र काङ्ग्रेसका गृहमन्त्री हुनुहुन्छ, उहाँहरूको बिचमै टसल मसल देखिएको स्थिति, आज एउटाले अर्कोलाई सुरक्षा माग्नुपर्ने, ट्विट गर्नुपर्ने, उहाँले ट्विट गर्ने होइन, त्यहाँ के हो वास्तविकता?
मैले त्यही त भने नि, मैले हजुरलाई भने नि कुन कुन डिपार्टमेन्टमा, जस्तै मान्नुहोस् न, अब मैले आइआरको कुरा गर्नु चाहेँ, एउटा सानो इक्जाम्पल लिएँ मैले, किन म आइआरको विद्यार्थी भएको भएर। आइआरको डिपार्टमेन्ट हेड चाहिँ एमालेको इकोनोमिक्सको प्राडालाई ल्याएर आइआरमा राखिदिनुपर्छ। पर्फेक्टनेस त मैले अस्ति नै भन्नु राइट राइट राइटको प्रिन्सिपल हुन्छ। आइआरकै मान्छे चाहिँ फेरि त्यो डिपार्टमेन्ट हेड हुनुको लागि त आइआरकै मान्छे चाहिने होला नि त। त्यो आइआरका मान्छे हेर्नुभयो भने त त्यो त राइटिजहरू मात्रै हुनुहुन्छ कि, अनि प्रोपोगन्डा हुँदैन त। अब त्यो एचओडीलाई हटाएर राइटिसको एचओडी ल्याउनु पऱ्यो नि त आइआरमा त। फेरि अब कसले कसलाई चाहिँ कुन डिपार्टमेन्टलाई लुज गर्यो हेर्नुहोस् त, यो डिपार्टमेन्टभरि नै यस्तो यस्तो कुराहरू छ।
हस्, अब कृष्ण सर अन्तिममा जाँदा जाँदै जस्तो उहाँले भन्नुभएको छ आफ्टर अब 50 यो 45 डेदेखि 60 डेभित्र फेरि उथल पुथलको स्थिति देखिन्छ भन्नुहुँदा अब यो गठबन्धन अब धेरै काम गर्नुपर्नेछ, किनभने स्थिरताका कुरा छन्, संविधान संशोधन लगायत विभिन्न भनिएको छ। साँच्चै यो बेला काम गरिएन भने अब त उहाँले अघि पनि जोड्नुभयो बङ्गलादेशको अवस्था पनि हुनसक्छ कि भन्ने प्रश्न उठिरहेको छ, 84मा निर्वाचन आउँदैछ, अब यसले साँच्चै एउटा ट्र्याक लिएर अगाडि बढ्छ या फेरि यस्तै उथलपुथलको राजनीति हुन्छ?
होइन, यस्तो छ, अहिले उहाँले भनेको मैले ट्युबमा एउटा जोडेँ अनि यसमा आउँछु। ट्युमा लेफ्टिस्टहरूको वर्चस्व छैन, प्राध्यापकहरू पनि डेमोक्रेटै धेरै छन्, विद्यार्थी सङ्गठनहरूको चुनावमा पनि डेमोक्रेटले पनि धेरै जितेको छ। तर प्राज्ञिक निकायमा प्राज्ञिक तहले डिबेट गर्ने गरी हामीले एउटा संरचनाहरू निर्माण गरेर ज्ञानको शक्ति, ज्ञानको निर्माण गर्ने थलो हो भन्ने कुरा बनाउन सकेका छैनौँ। त्यसमा प्रब्लम के छ भने हाम्रो तलैदेखिको प्रब्लम छ। प्राध्यापक सङ्घहरू बनाउने, विद्यार्थी सङ्घहरू हुने, त्यो कर्मचारी सङ्घ बन्ने, अनि एकैचोटि अन्तिममा ठुलो पद लिने बेला चाहिँ मेरिटको आधारमा भनेर खोज्न जाने चाहिँ हाम्रो प्रब्लमले यो निम्तिएको भन्ने लाग्छ। यसलाई बिस्तारै सेटल डाउन गर्दै जानु पर्ला। एक दोस्रो कुरा, तपाईँले अहिले भनेको कुरामा यो सरकारलाई अहिले कांग्रेस एमालेको गठबन्धन छ, एमाले कांग्रेस भन्नुहोस्, प्रधानमन्त्री भएको हुनाले कांग्रेस एमाले, कांग्रेस ठुलो दल भएको कारणले यो दलहरूको दुईटाको तपाईँले मनोविज्ञान यसो हेर्नुभयो भने मैले त्यो 22 जना एकैचोटि मन्त्री शीतल निवासमा शपथ लिएकै दिन मान्छेहरू के भन्न थालिसकेका थिए भने होइन कांग्रेस एमाले सुध्रेछन् भनिसकेका थिए।
शपथ लिँदै गर्दा
किनभने एकैचोटि त्यो झन्झट मान्छेले प्रत्येक महिनामा चाहिँ मन्त्री फलानु दलबाट फलानु फलानु भनेर महिना महिना पछि प्रचण्डको 19 महिने कार्यकालमा प्रत्येक 2-3 महिनामा विश्वासको मत, प्रत्येक 2-3 महिनामा मन्त्री फेरबदलले मान्छे आजित भइसकेका थिए। एकैचोटि 22 जना हुने बित्तिकै मान्छेहरू अलिक खुसी भएर केही गर्छन् कि जस्तो लाग्न थालेको थियो। फेरि त्यो कुरा धेरै दिन टिकेन नि। यहाँ केन्द्रमा एकैचोटि सरकार बनाएको हेटौँडामा, जनकपुरमा, धनगढीमा, अरू प्रदेशहरूमा फेरि जुन छताछुल्ल रणनीति रह्यो त्यसले चाहिँ पार्टीहरू अझ सुध्रे छैन कि भन्ने मान्छेलाई लाग्न थाल्यो। तर केही न केही फेरि मधेसमा अस्ति 8 जना राज्यमन्त्री हटाएपछि होइन करेक्सन पनि यिनीहरू नै गर्न सक्दो रहेछन् भन्ने पनि मान्छेले आशा गरेका छन्। र मेरो कुरा के छ भने कांग्रेस र एमालेको आजको त्यो संसदीय अङ्कगणित मात्र होइन, त्यो जनमतको हिसाबले पनि यो दुईटा दल मिलेर पनि गर्न खोजेको कुरा नगरिकन कोही मन्त्रीले ट्विट गर्ने, कोहीले चाहिँ केही पनि थाहा छैन मलाई भने जसरी बस्ने हो भने चाहिँ अहिले उहाँले भन्नुभएको थियो जियो पोलिटिक्स, अरू एक्टरहरू, त्यसपछि गएर हाम्रो अर्को हाम्रो यो बिचमा अहिले बङ्गलादेशकै कुरा गर्दा गर्दै मैले जोड्न चाहेँ, बङ्गलादेशमा त्यत्रो आर्थिक वृद्धिका, डबल डिजिटको आर्थिक वृद्धिका बावजुद, जनताको जीवन स्तरमा आएको त्यत्रो सुखका बावजुद पनि एउटा पक्षलाई अथवा चाहिँ दुई कार्यकालदेखि प्रमुख विपक्षी दलको नेतालाई थुनामा राखेर चुनाव गरेर आफै चुनाव गर्ने आफै जित्ने जुन घोषणा गर्नुभयो नि, त्यसले जसरी देश छोड्नु पर्यो नि, कांग्रेस एमालेको आजको गठबन्धन एक वा एउटा बहानामा एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई अहिले टियुको केसमा जस्तै देखाएर बाहिर निस्किने हो भने हामीले चाहिँ ठुलो क्षति बेहोर्नुपर्छ।
त्योभित्र खेल्न सक्छन्।
जुन क्षति नबेहोर्नका लागि यो गठबन्धन सफल हुनैपर्छ र काम डेलिभरी देखाउनुपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनु दुवैजनालाई thank you so much.
धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो कृष्ण रिजाल, नेपाली कङ्ग्रेसका नेता र यसै गरी अधिवक्ता, उहाँ परराष्ट्र विज्ञ कालिदास कुँवर, उहाँसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार। ल गजब।